कति दिन मात्रै हो, यो बदनाम हुने मात्रै हो। अब उनीहरूलाई के लाग्छ भनेपछि आफू बदनाम भएपछि ए बाबा यहाँभन्दा कति बदनाम हुन्छौ त यार, बदनाम हुने ठाउँै छैन, अनि किन बचाइ राख्नु पऱ्यो भने के भइदिएको सकिदिएको बाँकी नै केही त छैन, अनि बदनाम हुन ठाउँै छैन। यो बन्द गरेर साध्य पनि लाग्दैन। म तपाईँलाई यहीँनिर लेखेर दिन्छु, यो बन्द हुँदै हुँदैन, गर्नै सक्दैनन्, गर्नु हुँदै हुँदैन क्या। ल कि हामी इन्डिया जस्तो चाइना जस्तो शक्तिशाली राष्ट्र हामीसँगै आफ्नै एपहरू भइदिएको भए ओके। अनि अर्को कुरा, आफ्नै एप पनि फेरि सबैजना नेपालमै बस्ने आफ्नै देशमा बस्ने भएको भए एउटा त्यहाँनिर आउँथ्यो क्या कुरा। किन भन्दाखेरि कोहीसँग विदेशमा कनेक्ट थिएन, अब सबैजना विदेश छन्, हरेक प्रत्येक घरका एकजना दुईजना विदेश छन् मान्छे। ती विदेशका गएका मान्छेले नेपाललाई कसरी कन्ट्याक्ट गर्ने त? यस्तो खालको पाप हो कि यो भनेको त मैले भन्छु यो केपी ओली तपाईँ अझ बुझ्दै जानु होला, यी त पापी हुन्, यिनीलाई पाप लाग्छ यो कुरा। यो बच्चाहरूलाई चाहिँ अहिले यो आन्दोलनमा आउनुपर्ने बनायो किन भन्दाखेरि यिनकै कारणले गर्दाखेरि। हेर्नुहोस् तपाईँले म क्वेसन पनि सुन्छु, लेख्नु होला हेमराजीको, अरू कसैको केही छ भने पनि। म त अचम्म लाग्छ कि ए बाबा आज अझ आज के गर्दैछन्, देशभक्तिको नाटक ढोङ रच्दैछन्। फेरि देशभक्ति मानौ, ए देशभक्ति किन मानौ? अनि तिमीलाई चाहिँ बन्द गर्न मन लागेर हामीले देशभक्ति किन मान्ने? घाटा चाहिँ के भयो भनिदिनु पऱ्यो नि त। हो। अर्को कुरा चाहिँ के भन्नु पऱ्यो भन्दा सर चाहिँ सञ्चार मन्त्री आएर ए देशको चाहिँ यति यति अरब घाटा भयो, यति यति सुरक्षा चाहिँ बाहिर लिक भयो, यति यति डाटा लिक भयो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बन्द गरेका हौँ भन्नु पऱ्यो। केही थाहा छैन कहिले आउँछन्, ओहो यो चाहिँ पैसा लियो भन्छन्, कहिले आउँछन् दर्ता भन्छन्, दर्ता सूचीकरणको त नामै थिएन। लास्टमा चाहिने चाहिँ सूचीकरण रहेछ, सूचीकरणको अहिलेसम्म नाम थिएन। यो बुझ्ने साथीहरूले पनि बुझौँ, बाँकी समर्थन गर्ने साथीहरूले पनि बुझौँ। यो नेट चाहिँ गएको तपाईँहरूको घरमा पनि गएको छ, एमाले काङ्ग्रेसका घरमा पनि गएको छ, हाम्रोमा मात्रै गएको छैन, सबैकोमा गएको छ। यो सबैको समस्या हो, यो खुल्छ। अनि अर्को कुरा यो खुल्छ, यस्ता यिनीहरूले बन्द गरेर केही पनि हुँदैन क्या, यो खुल्न चाहिँ खुल्छ, तर अब अलिकति टाइम लाग्ला, आफ्नै बेइज्जत गराए हुन त उनीहरूको इज्जतै के थियो र। अब अर्को हिजोकै कुरा गरौँ न, एउटा मन्त्रीले ठाडै बच्चालाई हानेर भाग्छ यार, ल केही छैन, स्पष्टीकरण छैन, सोधपुछ छैन, माफी छैन, अनि किन भएको छैन, सामान्य रे। ल अब यस्तो सामान्य घटना थियो थिएन नि हो भन्दाखेरि यस्तो खालको चाहिँ नि यति घमण्डी चल्छ। अब बाहिर पनि खुल्लम खुल्ला यिनीहरू यति गर्छन् भने भित्री रूपमा अनि यिनीहरूलाई सबै कुरा दिएको त छ, तिम्रो न्यायालयमा आफ्नै मान्छे राख होइन, प्रहरीमा आफ्नै मान्छे राख, अख्तियारमा राख, कसैले जनताले विरोध गरेको विरोध मात्र जनताले के भनेको छ भन्दाखेरि चाहिँ जनताले हामीलाई कमसेकम एउटा मनोरञ्जन गर्न देऊ, हाम्रा छोराछोरी विदेशमा छन्, उनले मोबाइल पठाउँछन्, कमसेकम कल गर्छौँ, बुढी विदेशमा छन् अथवा बुढो विदेशमा छ, हामी कल, बस यति त भनेको छ त यार। भ्रष्टाचारको विरोध त गरेकै थिएन त हिजोसम्म, भ्रष्टाचार कुरै थिएन, सबभन्दा बढी भ्रष्टाचार भइरहेको छ, तर पनि मान्छेले कुरा गरेको थिएन। किन गरेको थिएन भन्दाखेरि उनले चासै थिएन, ल ठिकै छ खाऊ जेसुकै होस् भन्ने थियो, चासै थिएन। अब अहिले जेनजी पुस्ता आएर ओर्लिनुपर्ने अवस्था आयो भनेपछि यो एकदमै धेरै गलत कुरा छ, 100% यसमा कसैले पनि एकजनाले पनि राम्रो भन्नु भनेको त्यो एकदमै धेरै घातक छ। ल त्यही भएर मैले अहिलेलाई अरू कसैको के भन्नु छ भने तपाईँको केही भन्नु छ भने। अनि अर्को कुरा हेमराज सर, तपाईँहरू चाहिँ अलिकति मिलेर जानु होला, छुट्टै छुट्टै छ, के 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 छ भन्ने पनि सुनेको थिएँ मैले। देशका विभिन्न ठाउँमा जुम्लामा, सुर्खेतमा मलाई साथीहरूले कन्ट्याक्ट गर्नुभएको छ, उहाँहरू आफैले पनि गर्नुहुन्छ अरे। अनि चाहिँ नि अन्य अन्य ठाउँमा छ, राम्रोसँग गर्नु होला। एकदम धेरै शुभकामना छ। हामीले हिजो अस्ति नै भनिसक्यौँ, हामीले आफ्नो आफ्नो तर्फबाट के के गर्न सकिने हो त्यो सहयोग हामीले गर्छौँ, गरेका पनि छौँ। भिडियो सिडियो बनाउनु मेरो काम भइहाल्यो, बाँकी अब पैसा आर्थिक रूपमा त्यही हो। ल हजुर के भन्नु खोज्नु भएको थियो? ओके ल त्यही छ कुराकानी हेर्नु साथीहरू।
ल
ल मेरो भनाइ त्यति नै, आजलाई यति राखेँ मैले।
तपाईँले सपोर्ट पनि गरिराख्नु भएको छ, त्यो हामीले हेरिरहेका छौँ। यहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि अवधारणा, उहाँहरूको जेनजीलाई सुझावहरू के छ सुनौँ न भनेर। यहाँ हुनुहुन्छ दीपक, दीपक नाम जो हुनुहुन्छ नि दीपकजी, दीपकजी के भन्न चाहनुहुन्छ हजुर, कुन ठाउँबाट हो?
ओ दीपक
नमस्कार, म डिसिङ बोरा हो। तर अहिले
ए उहाँ चाहिँ डिसिङ दाजु हो, सुदूरपश्चिमतिरको। ल दाजु एकदम welcome छ, मैले चिन्छु उहाँलाई राम्रो।
नमस्कार हेम भाइ, जो तपाईँको यो रिभ्यालुएसन धेरै लामो समयदेखि म तपाईँको समर्थक पनि हो। हाम्रो भेट राजसभा घर लगायत अजय भाइकोमा धेरै भेट भएको थियो, त्यस्तै विकास भाइ लगायत JNJ, wow, I salute you kids. This was JNJ.
जेनजीको काका आउनुभयो तपाईँ, ल भन्नुहोस्।
Yes, this was JNG 1995 in Nepal.
हो।
When KP Sharma Oli was in the jail, पञ्चायती शासकहरूले झुट्टा मुद्दा लगाएर जब जेलमा राखेको थियो, आवाज उठाएर 3 दिनको बाटो हिँडेर घर घर दैलो दैलोमा पुगेर आन्दोलनमा आउनुहोस् है, जुलुसमा आउनुहोस् है, झन्डा बोकेर आउनुहोस् है भन्ने पुस्ताको व्यक्ति हो। आज अमेरिकामा छु, 23 वर्ष विदेश भएको भयो मलाई। मेरो भाइ बहिनीहरू, यो 35 वर्षदेखिबाट एउटा राजनीतिक सचेतक हुँ, विश्वका 100वटा देश पुगिसकेको छु आफ्नो कामको सिलसिलामा, तर म नेपाली नागरिक हुँ।
मेरा छोराछोरी सबै नेपालमा छन् र आज म गौरवले छाती खुल्यो हिजो हेम भाइ, मेरो छोरो पापा जेएनजेको आन्दोलन हुँदैछ नि, आन्दोलन होइन बेटा, विरोध भन्नुपर्छ। अब तिमीहरूको पुस्तामा आन्दोलन हुँदैन, रक्त बग्नु हुँदैन, यो विरोध हो र जानुपर्छ। म छातीले यति चौडा भयो भाइ, उसको कलेज प्राय गरिकन पहिला हामी दिन दुखी गरिबहरू सरकारी कलेजबाट मात्रै चक्का जाम होस् या सरकारका काला करतुतहरूको विरोधमा जान्थ्यौँ, तर आज बोर्डिङमा पढेका ती सक्षम जो संसार डिजिटल वर्ल्डसँग आज नेपाललाई मात्र आफ्नो घर होइन, विश्व हाम्रो घर हो भनेर हिँडेका मेरा बच्चा जो बच्चैदेखि शिशु कक्षाबाट बोर्डिङ स्कुलमा पढेर महिनाको 250 रुपियाँ आजको नेपाल सरकारलाई तिर्दा आज यो ठुलो छोरा आज 16 वर्ष IT finish गरेर बिना जब पाइकन बसिरहेको छ। कान्छो आज डिप्लोमा ब्याचलर थर्ड सेमेस्टरमा पढ्दैछ भने अब कुरो के हो भने किन आज यङ किड्सहरू यति रिभोल्युसनमा उत्रे त? कारण त्यही हो, डिजिटल वर्ल्डमा जब मेरो छोरो 4 महिनाको भ्रूण थियो, मैले त्यो पेटभित्र हेर्दै थिएँ, त्यसरी जन्मेको छोरो हो। आज यो यसरी आजको यो डिजिटल दुनियाँमा आजका प्रधानमन्त्री लगायत नेताहरू यो ठुलो अदम्य साहस तपाईँले गर्नुभएको, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ निर्देशिका कति विकास भाइले प्रश्न पारिसक्यो, अघि निमेशजीले प्रश्न पारिसक्यो, उहाँको छोरी पनि त्यो आन्दोलनमा जाँदैछ। त्यसपछि तल डाक्टर साहबले भनिसक्नुभयो। मेरो सबै मेरा पुस्ताका जेएनजेलाई अनुरोध छ, तपाईँहरू सडकका किनारामा हातको साङ्लो लाएर यी किड्सहरूको भोइसलाई यो टोलो सरकार, यो भ्रष्ट सरकार रातारात बनेको जो असक्षम छ, जनताको म्यान्डेट के थियो भने कङ्ग्रेस एमाले तिमीहरूले धेरै गल्ती गर्यौ, यो नयाँ जुन आएको छ अहिले रवि लामिछानेको स्वतन्त्र पार्टी, यसलाई हामीले ठुलो बनाएर पठाएका छौँ। एकजना विपक्षमा बस्नु छाया सरकार भएर एकजना चाहिँ सबैलाई मिलाएर सरकार बनाउनु भन्ने त्यो थियो। त्यहाँ खडग प्रसाद ओली हुनुहुन्थ्यो। जब 25वटा भ्रष्टाचारका फाइलहरू खुले, बेचन झा पक्रिसकेपछि आज त त्यो बादल पनि हरायो। बादलको छोरो एमालेमा बिलोङ गर्थ्यो होइन, अनि भुटानी शरणार्थीको हाम्री भाउजू आर्जु देउबा कहाँ पुग्थ्यो। हिजो म कुन पार्टीमा बिलोङ गर्थेँ, कति साथीहरू डराउँछन् होला, किनभने आज पनि त्यही मानो खाएर तपाईँको जीविका चलेको होला। तर डी सिंह डम यो दीपक बोहरा आजभन्दा 1996 देखिबाट पहिलादेखिबाट आफ्नै परखमा देश र परिवार पालेको व्यक्ति हो हेम भाइ। अब लाग्नु हुँदैन, उठ्नुपर्छ।
हो
कारण के हो भने मेरो बुझाइ
हो हो, भन्नुहोस् भन्नुहोस्।
हालसम्म नेपालका हरेक पार्टीले पत्रकार, पत्रिका र टेलिभिजन पालेर राखेका छन्, जसले गल्ती ढाकछोप गरेर देशका भ्रष्टाचार र मोलाएको छ र थियो र छ। अब अहिले जुन यो युट्युब र फेसबुकको विकास भयो 17 वर्षदेखिबाट, झन्डै 2010मा युट्युब आएको हो र 2007मा फेसबुक आएको हो। र यो सामाजिक सञ्जालमा मेरो युट्युब पनि छ, म फेसबुक चलाउँछु, इन्स्टाग्राम चलाउँछु, सोसल मिडियाका टोटल चलाउँछु। म त्यो पुस्ताको 4 क्लासमा अङ्ग्रेजी पढ्ने भएर पनि मेरो किड्सहरू हो, मेरो भाइ बहिनीहरू हो, अब चुप लाग्नु हुँदैन। मेरो छोरा आलोक बोहरा जस्तै अब चुप लाग्नु हुँदैन। हिजो अस्तिसम्म हे पापा जहिले तपाईँ न्युज लाउनुहुन्छ, हे पापा जहिले राजनीतिको कुरा गर्नुहुन्छ भन्थ्यो, तर अब के भयो त, अति भइसक्यो। अति के भयो त, रातारात बनेको सरकारले आज 13 महिना हुँदासम्म पनि बरु केही जनतामुखी काम गर्नु छोडेर आज जनतालाई सुविधा दिनका लागि सरकार बनाएको हो कि जनतालाई दुःख दिनका लागि हो? हेम भाइ, मेरो छोरी पनि छ 8 वर्षकी, मैले भिडियो कल नगर्दासम्म खाँदिनँ उसले। आज 3 दिन भइसक्यो, VPN download गर्दा पनि, स्विच अफ गर्दा पनि फेरि पनि नआउने। फेस टाइमबाट बल्ल अस्ति कुरा गर्न पाएको थिएँ। साँझ र बिहान श्रीमती कहाँ छ, छोराछोरी कहाँ छन्, यहीँबाट गाइडलाइन गरेर म बसेको थिएँ। अब मलाई के भइरह होला आज भन्नुहोस् त मेरो मुखमा। यो कुरा सरकारले बुझ्नु पर्दैन। खालि त्यो निर्देशिका जारी गर्ने 2024को नोभेम्बर 8मा यो मेटा लगायतका 20वटा कम्पनीहरू अलरेडी दर्ता भइसकेको छ र नेपालमा भ्याट र ट्याक्स तिरेको कुरा त मैले मेरो फेसबुकमा प्रमाणसहित राखेको छु। कुरो के हो भने साथी हो, राजकुमार तिमिल्सिना जसले त्यो तपाईँको डाक फाइल निकालेको थियो, त्यो भित्र सर्वोच्च अदालतका न्यायाधीशदेखि ल्याएर पत्रकार महेश्वर थापा जस्ता यस्ता व्यक्तिहरूका काला करतुतहरू थिए। लास्टमा त्यसलाई डिफेक्ट भनेर अदालतले त्यो निर्णय जुन दिएको थियो, तर अदालतले यो भनेको थिएन कि तिमीहरू सामाजिक सञ्जाल बन्द गर भनेको थिएन, यसलाई नियमन गर, कानुन बनाऊ र आइन्दा कसैले पनि यो जथाभावी भिडियो बनाउने, एकअर्काको चरित्र हत्या गर्ने त्यो चाहिँ हुनु हुँदैन, गर्नु पनि हुँदैन। त्यसका लागि पनि कानुन छ, सबैमा छ।
यसो समय मिलाएर सबैलाई मौका दिउँ,
ल
हजुर त्यही हो है।
बोल्ने मौका दिएर।
तर तपाईँहरूको आन्दोलन सुरक्षित रहोस्, डाक्टर साहबले भने जस्तै एम्बुलेन्स रहोस्, गार्जेनहरूले सडकको किनारमा गएर हाते साङ्लो बनाएर किड्सहरूको यो आन्दोलन, यो भोइसलाई यो टोलो सरकारसम्म के के अत्याचार गर्दैछ भन्ने पुगोस् भन्ने शुभकामना दिँदै म बिदा भयो हेम भाइ, धन्यवाद।
हस् हस्, thank you thank you.
ल म अब एकै मिनट जति राख्छु, त्यसपछि म यतिकै बसेँ म्युट गरेर है त।
ल ल ल भन्नु।
ल अब यो एकदमै धेरै मैले भने नि आज हाम्रो केपीओलीलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि यी जेनजी पुस्तालाई पनि जगाइदिए, बिचरालाई रोडमा आउनुपर्ने बनाइदिए। यो हिजो अस्ति यो रवि लामिछाने थुन्दाखेरि महिलाहरू जागिराख्नु भएको थियो, बुढा मान्छेहरू। अहिले यो सामाजिक।